दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी सदा जस्तै आज पनि विभिन्न राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई समेट्ने प्रयास गर्छौँ। हामी यो कार्यक्रममा विषय समेट्ने मात्रै गर्दैनौँ, यहाँहरूका विचार, समस्या वा गुनासो पनि समेट्ने गर्छौँ। साथै कार्यक्रममा विभिन्न स्थानमा रहेका देखिएका समस्याहरूलाई खबरदारी गर्दै त्यसको लागि नियन्त्रण र त्यसको समाधान खोज्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यहाँहरूका विचार, समस्या वा गुनासोहरू केही छन् भने यहाँहरूका विचार, समस्या वा गुनासो पनि यो कार्यक्रममा लिँदै आएका छौँ। जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा आफ्नो गाउँठोलका अथवा केही समस्या वा राजनीतिक वृत्तमा देखिएका कुराहरूका बारेमा आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। जसका लागि टेलिभिजनमा स्क्रिनमा यहाँहरूलाई नम्बर उपलब्ध गराइएको छ। त्यो टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, आफ्ना समस्या, गुनासो वा विचार सुनाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। यति बेला वर्षायाम चलिरहेको छ, देशभर नै वर्षा भइरहेको छ र वर्षाका कारण विभिन्न स्थानमा बाढी, पहिरो र डुबानका समस्याहरू पनि देखिरहेका छन्। यसै विषयमा गत राति मात्रै रसुवामा आएको बाढीले निकै ठुलो जनधनको क्षति पुर्याएको छ। आज हामी यही दुःखद प्रसङ्गबाट कार्यक्रम उठान गर्छौँ र त्यहाँको विस्तृत घटनाक्रम र त्यहाँका स्थानीयसँग पनि कुराकानी गर्ने हामी प्रयत्न गर्छौँ। दर्शकवृन्द, रसुवामा रहेको नेपाल चीन सिमानाबाट बग्ने लेन्डे खोलामा आएको बाढीका कारण अहिलेसम्म 18 जना बेपत्ता रहेको भन्ने खबर प्राप्त भएको छ र केही बेर अघि मात्रै हामीले त्यहाँको प्रहरी प्रशासनसँग सम्पर्क गरेका थियौँ र थप 2 जना गोर्खाका नागरिकहरू पनि सम्पर्कविहीन रहेको र सम्भवतः यही बाढीमा उनीहरू पनि बेपत्ता रहेको भनेर अनुमान गरिएको छ। यसो गर्दै गर्दा 20 जना पुगेको अनुमान गर्न सकिन्छ। यद्यपि अहिलेसम्म 18 जनाको औपचारिक रूपमा जानकारी आएको छ भने 2 जना गोर्खाका नागरिकहरू पनि उक्त क्षेत्रमा रहेको र उनीहरू सम्पर्कविहीन भएका कारण 20 जना पुग्ने अनुमान गरिएको छ। तर ठ्याक्कै अनुमान यही नै हो, उनीहरू पनि यही बाढीका कारण बेपत्ता भएका हुन् वा होइनन् भन्ने कुराहरू यकिन भइसकेको छैन। दर्शकवृन्द, हराउनेहरूमा नेपाल प्रहरीका 3 जना रहेका छन्। त्यसैगरी 3 जना त्यहाँ सवारी चालकहरू रहेको भनेर बुझिएको छ। 6 जना नेपाली कामदार र 6 जना चिनिया नागरिक रहेको रसुवाका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार गोर्खाका 2 जना व्यक्तिहरू पनि बेपत्ता रहेको, सम्पर्कविहीन रहेको हुँदा त्यही बाढीमा बेपत्ता भएका हुन् कि भन्ने आशंका गरिएको छ। किनभने उनीहरू पनि त्यही काम गर्ने कामदारका रूपमा रहेको र उनीहरू आज बिहानदेखि नै सम्पर्क नभएको हुँदा उनीहरू पनि बेपत्ता भएका हुन् कि भन्ने आकलन गरिएको छ। यद्यपि उनीहरूको बारेमा भने थप पुष्टि भइसकेको छैन। बाढीले दुई देश जोड्ने मितेरी पुल बगाएको छ। त्यसैगरी बाढीले रसुवागढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनर र अरू गाडीहरूमा पनि क्षति पुर्याएको छ। केही गाडीहरू बगाएको छ। रसुवाको स्याप्रुबेसीदेखि रसुवागढी नाकासम्मको सडक पूर्ण रूपमा अहिले ठप्प भइरहेको अवस्था छ भने त्यस्तै रसुवा जलविद्युत आयोजनाको बाँधमा आंशिक क्षति पुगेको छ। बाढीका कारण विद्युत गाडीको चार्जिङ स्टेसनमा क्षति भएको र 7-8वटा गाडी बगाएको भनिएको छ। भन्सार कार्यालय रसुवा र रसुवागढी जलविद्युत आयोजनाको बाँधमा पनि क्षति भएको भनेर प्रहरीले जनाएको छ। त्यसैगरी बाढीको प्रभाव नुवाकोटमा समेत परेको छ। लेन्डे खोलाको पानीको सतह बिस्तारै घट्न थालेको पनि यति बेला प्रहरीले जानकारी दिएको छ र बाढीमा फँसेकाहरूलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको दृश्य पनि यहाँहरूले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। उद्धारका लागि स्थानीय सरकार, त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीहरू खटिरहेका छन् र जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी प्रवेश गरेको भनिएको छ। यद्यपि हिमताल फुटेको भन्ने कुराहरू पनि आइरहेका छन्, तर यकिनका साथ त्यहाँ हिमताल फुटेर बाढी आएको हो अथवा चीनतर्फ भारी वर्षा भएका कारण उक्त क्षेत्रमा बाढी आएको भनेर यकिन भइसकेको अवस्था छैन।
यसैबीच यति बेला प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यसैगरी अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृह सचिव गोकर्णमणि दुवाडी सहितका सरकारी अधिकारीहरू घटनास्थलमा पुगेका छन्। केही बेर अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली हेलिकप्टर मार्फत उक्त दुर्घटना क्षेत्र, उक्त घटना बाढी आएको क्षेत्रमा अवलोकनका लागि पुगेको हो र त्यहाँको क्षतिको अवलोकन गरिसकेपछि सरकारले राहत उद्धारका कामहरूलाई अझै कसरी बढी प्रभावकारी बनाउने भन्ने विषयमा ठोस निर्णय लिने भनेर बुझिएको छ। केही बेर अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतको टोली यति बेला रसुवामा छ। स्याप्रुबेसीदेखि नाकासम्मको क्षेत्र अवलोकन गर्ने र त्यहाँको वास्तविकता केलाउने प्रयासका लागि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सहितको टिम रसुवा पुगिसकेको अवस्था छ। अर्को कुरा, बाढी आउने गरी पानी परेकै छैन भनेर मौसम विभागले जनाएको छ। रसुवा गढी नाकाबाट केही तल रसुवा टिमुरे स्थित जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित जलमापन केन्द्रका अनुसार बिहान 3:10 जाँदा उक्त क्षेत्रमा जल सतह 81 3.5 मिटर बढेको भनेर भनिएको छ। नाकाबाट करिब 13 किलोमिटर तल रहेको विभागको रसुवा स्थित स्याप्रुबेसीमा स्वचालित जलमापन केन्द्रमा बिहान 3:30 बजे बहाव 81 बढेर 3.65 मिटर पुगेको थियो। विभागले जनाएअनुसार 3:40तिर 5.37 पुगेको र त्यसपछि केन्द्र नै बगाएर तथ्याङ्क सम्प्रेषण नै त्यहाँ बगाइसकेपछि त्यो तथ्याङ्क जुन डाटा लिनुपर्ने बाढीको मापन कति छ भन्ने कुरा त्यो नै बगाइदिइसकेपछि त्यसपछिको बाढी कस्तो रह्यो र कति बाढी आयो भन्ने कुराहरू यकिन भइसकेको अवस्था छैन। दर्शकबिन, यसैबीच हिमताल फुटेको आशंका पनि गरिएको छ। चीनमा ठूलो वर्षा भएको र बाँध वा हिमताल फुटेर बाढी आएको हुन सक्ने आशंका पनि गरिएको छ। भोटेकोशी नदी जलाधार अन्तर्गत तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू रहेको बताइएको छ र जलवायु विज्ञ धर्मराज उप्रेतीले हिमताल विस्फोट भएको हुन सक्ने भनेर भनेका छन्। यद्यपि हिमताल विस्फोट भएको हो अथवा चीनतर्फ बाढी भारी वर्षा भएकै कारण नेपालमा बाढी आएको हो भनेर अझै पनि यकिनका साथ भन्ने अवस्था रहेको छैन। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्ष मनसुनजन्य विपदबाट देशभर झन्डै 20 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ। मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082मा 4,57,145 घर परिवार जोखिममा पर्ने आकलन गर्ने गरी सूचना जारी गरिएको छ। तर सरकारले विपदजन्य विपत्तिको प्रतिकार गर्ने पूर्व तयारी गर्न नसकेको भनेर पनि विज्ञहरूले गुनासो गरिरहेको अवस्था छ। सामान्यतया सिन्धुपाल्चोक रसुवा जिल्लालाई तिब्बती क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना भएपछि पूर्व सूचना दिने गरिन्छ। यद्यपि हिजो राति अर्थात् गए राति जुन घटना भयो त्यो घटनाको पूर्व तयारी र पूर्व सूचना दिने काम भएन र अकस्मात बाढी आएको र पूर्व सूचना दिन पनि सम्भव नरहेको भनेर जनाइएको छ। दर्शकबिन, त्यसैगरी रसुवा हाइड्रो पावरमा फँसेका 23 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ भने यता नुवाकोटतर्फ दाउरा टिप्न गएका एक दम्पतिको पनि नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 2 स्थित रसुवागढीमा आएको बाढीका कारण जलविद्युत आयोजनामा फँसेका 23 जनाको उद्धार गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षाकर्मीको टोलीले रसुवागढी जलविद्युत आयोजनामा फँसेका कामदारको उद्धार गरेका हुन्। सशस्त्र र नेपाल प्रहरीले समन्वय गरेर हेलिकप्टर मार्फत 23 जनाको उद्धार गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यसैगरी नेपाल चीन सिमानाको लेन्डे खोला हुँदै भोटेकोशीमा आएको बाढीका कारण विद्युत आयोजनामा कार्यरत कामदारहरू त्यही फँसेका थिए र उद्धारका लागि सेनाको NA 038 MI र इको रेल हेलिकप्टर परिचालन गरिएको थियो र उनीहरूको उद्धार गरिएको थियो। दर्शकबिन, यसो बताउँदै गर्दा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली स्वयं बाढी प्रभावित क्षेत्रमा पुगेका छन्, नदी प्रभावित क्षेत्रमा पुगेका छन् र उनी सहित गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायत टोली यति बेला गृह सचिव गोकर्णमणि दुवाडी लगायतका सरकारी अधिकारीहरू यति बेला रसुवा पुगेका छन् र त्यहाँको पछिल्लो अवस्था के छ र त्यहाँ बाढी आउन कम भएको हो अथवा नदीको जलसतह घटिरहेको अवस्था छ, बेपत्ता भएका भनिएका 18 जनाहरूको खोजी कसरी भइरहेको छ र बेपत्ताहरू खोजी कार्यका लागि के कस्ता पहल भइरहेका छन्, स्थानीय प्रदेश र सङ्घ सरकारले के काम गरिरहेको छ, त्यहाँका जनप्रतिनिधिहरूसँग हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। केही बेरपछि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ भ्रमण गर्दै गर्दा गरेका कुराकानी, त्यहाँका स्थानीय जनप्रतिनिधिसँग गरेका कुराकानी र समग्रमा त्यहाँको अवस्थाबारे केही बेरपछि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक र त्यसबाट भएका निर्णयका बारेमा हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ। यति बेला सत्ता गठबन्धन अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्यको एक वर्ष करिब पुरा हुनै लाग्दा अब सत्ता सहकार्य टुट्छ कि भन्ने ठुलो भ्रम सिर्जना गरिएको थियो, निकै त्रास छरिएको थियो। यद्यपि नेपाली काङ्ग्रेसले वर्तमान सरकार कुनै पनि हालतमा नटुट्ने भनेर औपचारिक रूपमा जानकारी गराएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक जो करिब एक हप्तासम्म बस्यो, त्यो एक हप्तासम्म बसेको बैठकपछि अन्तिममा सभापति शेरबहादुर देउवाले बोल्दै गर्दा वर्तमान सत्ता समीकरण नढल्ने र जसरी बाहिर चर्चा र विभिन्न अफवाहहरू फैलाइएको छ, त्यो फैलाइएको अफवाह अनुसार कुनै पनि काम नभएको भनेर उनले प्रश्न पारेका छन्। सत्ताका दुई ठुला दल, संसदका दुई ठुला दल, प्रमुख दुई ठुला दल बीचको सत्ता सहकार्यमा अलिकति मनमुटाव हुनु स्वाभाविक रहेको, प्रतिस्पर्धी पार्टीहरू बीच नै सत्ता समीकरण भएका कारण केही मनमुटाव देखिनु स्वाभाविक भएको भन्दै सभापति शेरबहादुर देउवाले सत्ता नढल्ने र थप मजबुत भएर 84को निर्वाचनसम्म नै जाने भनेर औपचारिक रूपमा पार्टीबाटै उनले घोषणा गरिसकेका छन्, जुन घोषणाबाट यति बेला एमाले र त्यसको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाइसन्चो जस्तै भएको छ भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दलहरू जो वर्तमान सत्ता समीकरण जसरी पनि ढल्नुपर्छ, ढालिन्छ र नयाँ समीकरण बन्छ भनेर हुङ्कार छोडिरहेका थिए, तिनीहरूलाई भने केही असहज महसुस भएको अवस्था छ। अर्कोतर्फ यति बेला नेकपा एमालेको पार्टीको आन्तरिक जीवनको चर्चा पनि निकै चलेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनः एमालेमा सक्रिय भएर राजनीति गर्ने उद्देश्य र उद्घोष सहित अगाडि बढिसकेपछि यति बेला चपलीमा निकै चहल पहल बढेको छ। अर्थात् विद्यादेवी भण्डारी निवास चपलीमा चहल पहल बढ्दै गर्दा बालकोट र अहिले बालकोटको सिंहासन रहेको बालुवाटार यति बेला सुनसान प्राय छ। अर्थात् प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली जुन सत्ताको नेतृत्व गरेर सरकार चलाइरहेका छन्, तिनको कार्यशैली, भूमिका र नेताहरूको आकर्षण यति बेला चपलीतिर केन्द्रित भएको छ र चपलीमा एमालेका नेता कार्यकर्ता मात्रै होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसहित माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू समेत चपलीमा पुग्दै गर्दा चपलीमा के पाक्दैछ भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। विशेष गरी नेकपा पुनर्गठन गर्ने भन्ने चर्चा र त्यसको नेतृत्व विद्या भण्डारीले लिनुपर्छ भन्ने बहस पनि यति बेला कम्युनिस्टका जानकार र कम्युनिस्ट राजनीतिका पण्डितहरू पनि विश्लेषण गर्ने गरिरहेका छन्। यद्यपि ओलीका अगाडि विद्याको सहजता कति छ भन्ने प्रश्न भने आम जनताले केलाइरहेका छन्। यो हेर्नका लागि नेकपा एमालेको विधान अधिवेशन र त्यसपछि आउने महाधिवेशनलाई नै कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यिनै विषयवस्तु छन् र यहाँहरूलाई पनि केही जिज्ञासा छन्, केही विषयवस्तुमा आफ्ना विचारधारणा राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, अब हामी नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक जुन एक हप्ता करिब एक हप्तासम्म बस्यो र त्यो केन्द्रीय कार्य समिति बैठकपछि के कस्ता निर्णयहरू आए र सभापति शेरबहादुर देउवा के भन्छन् भन्ने विषयतिर ध्यान केन्द्रित गर्न चाहन्छौँ। नेपाली कांग्रेसको बैठक बस्यो र बैठक सोमबार राति अबेरसम्म बस्यो र सम्भवतः अहिलेको केन्द्रीय कमिटी बैठक सकियो र आगामी असोजमा अर्को केन्द्रीय कमिटी बैठक बस्ने भनिएको छ। हुन त नेपाली कांग्रेसमा 3-3 महिनामा केन्द्रीय कमिटी बैठक बस्नुपर्ने प्रावधान छ। यद्यपि करिबन 8 महिनापछि यो बैठक बसेको थियो र बैठकमा निकै चर्काचर्की भएको भनेर बुझिएको थियो। हुन त नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकलाई प्रत्यक्ष सञ्चार माध्यमबाट प्रसारण गर्ने प्रयत्न पनि भएको थियो, यद्यपि त्यो हुन सकेन र अन्तमा सभापति शेरबहादुर देउवाले आन्तरिक रूपमा भएका छलफलहरू सार्वजनिक रूपमा मिडियामा आइसकेपछि अब लाइभ गरेको भए हुन्थ्यो अथवा सार्वजनिक रूपमा नै सञ्चार माध्यममा प्रसारण गरेको भए हुन्थ्यो भनेर अभिव्यक्ति समेत दिएको अवस्था छ। र उनले शेरबहादुर देउवाले वर्तमान सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्मै जाने भनेर ठोकुवा गरेका छन् र समापनको मन्तव्य दिने क्रममा उनले बाहिर आए जस्तो केही हल्लाहरू छन् जुन हल्लाका पछाडि नलाग्न उनले स्पष्ट रूपमा आह्वान गरेका छन् र साथै दुई ठुला पार्टी मिलेर गठबन्धन बनाउँदा ससाना समस्या आउनु भनेको स्वाभाविक भएको भनेर पनि प्रतिक्रिया दिएका छन्। सुनौ कांग्रेस सभापति शेरबहादुर देउवाको यो भनाइ।
खुलस्त रूपले आफ्ना कुरा राख्नुभयो। यसका लागि सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको कतिपय कुराहरू उठेका छन्, मिडियाका साथीहरू त्यही कुरा सुन्न आउनुभएको होला। कुरो के भनेदेखिलाई अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो जो गठबन्धन भएको छ, यो गठबन्धन जो छ त्यो चाहिँ हामीले चाहिँ बनाएका छौँ। यसमा चाहिँ अहिलेसम्म मात्र होइन, भोलिसम्म पनि मलाई विश्वास छ गठबन्धन पुरा पुरा समयसम्म रहनेछ। दुईटा ठुला पार्टीको बिचको गठबन्धनमा केही समस्या आउनुलाई ठुलो थाहा हुँदैन, तर हामी समस्या समाधान गर्न सक्छौँ। केही आएका समस्याहरू पनि आफै छलफल गरेर हामीहरू चाहिँ मिलाउँछौँ। त्यस कारण चाहिँ म सबै साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अहिले जो दुईटा ठुला पार्टीको चाहिँ जो गठबन्धनको सरकार छ, संयुक्त सरकार छ, त्यो पुरा पुरा चल्नेछ। त्यसको संविधान संशोधनको कुरा पनि उठेको छ। त्यसमा चाहिँ नि उपराष्ट्रपतिको रोलै छैन। त्यो रोलको लागि चाहिँ नि राष्ट्रिय सभाको अध्यक्षता गर्न चाहिँ नि उसले पायो भनेदेखिलाई रोल हुन्छ र रोलै हुँदैन। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ नि त्यो एउटा कुरा पनि आवश्यक छ। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छैनन्। अब हाम्रो देश विभिन्न जनजाति, आदिवासी दलित जनजातिको देश हो। सबैलाई को प्रतिनिधित्व हुने किसिमको चाहिँ संविधान छ। त्यसै कारण यो अत्यन्तै समावेशी संविधान छ। यो संविधान वास्तवमा भन्ने हो भने अत्यन्तै राम्रो संविधान छ। तर यो संविधानले कसैको बहुमत आउँदैन, यो सत्य कुरा हो। तर चाहिँ नि हामीले सक्नुपर्छ, बहुमत आएन भने पनि कुनै न कुनै पार्टीसित सहमत गर्नैपर्ने हुन्छ, अलायन्स गर्नैपर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि पहिले माओवादी, कम्युनिस्ट पार्टी माओवादीसित गरेका थियौँ, तर उहाँसित भए चल्न सकेन। त्यस पछाडि ओलीजीको पार्टी एमालेसित हाम्रो सङ्घ गठबन्धन सरकार चलेको छ। यसमा कुनै समस्याहरू त्यस्तो छैनन्। सानोतिना समस्याहरू समाधान गर्न भयो भने पनि हामी समाधान गर्न सक्छौँ, हामी छलफल गरेर समाधान गर्न सक्छौँ। त्यस कारण म चाहिँ विश्वास के छ भने पुरा पुरा समय चाहिँ हामी यो चलाउनेछौँ र मलाई विश्वास छ यो पुरा पुरा चल्नेछ। केही कुराहरू चाहिँ आए पनि हामीहरू चाहिँ समस्या आयो भनेदेखिलाई हाम्रो चाहिँ कमिटीहरू बनेको छ, त्यो कमिटीले समाधान गर्दछ। अरू कुराको सम्बन्धमा सबै साथीभाइहरूले, पार्टीका साथीभाइहरूले अत्यन्त दिल खोलेर कुरा गर्नुभएको छ। त्यस चाहिँ नि यो हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यस कारण चाहिँ नि तपाईँहरूलाई मैले खोलिदियो भनेको तपाईँ यो पुरै खोल्नु भने मैले मिडिया लाइभ गरौँ। यहाँ साथीहरू चाहिँ डराएछन्, प्राविधान छन्। लुक्ने कुरा चाहिँ बाहिर बोलिहाल्छु, यहाँ भयो नभएको नभएको कुरा बोलिदिन्छु। त्यस कारण त्योभन्दा म यो।
दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले संविधान संशोधनलाई प्राथमिकता दिँदै कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ र खास गरी असार 16 देखि सुरु भई सोमबार राति मात्रै सकिएको काङ्ग्रेस बैठकले नेकपा एमाले र काङ्ग्रेस बीच जुन 7 बुँदे सहमति भएर वर्तमान सरकार बनेको थियो र त्यसमा संविधान संशोधनलाई सबैभन्दा महत्त्वपूर्ण एजेन्डाका रूपमा सारिएको थियो, त्यसैलाई टेकेर नेपाली काङ्ग्रेसले कार्यदल गठन गर्ने निर्णय गरेको छ। कार्यदल बनाउने कुरा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र उठेको र निर्णय गरिएको भनेर जानकारी दिएका छन्। र खास गरी संविधान संशोधन गर्ने विषय पहिल्याउनका लागि पार्टीभित्र कार्यदल गठन गरिने र त्यो कार्यदलले पहिल्याएका विभिन्न विषयहरूलाई सत्ता सहकार्य गरिरहेको नेकपा एमाले लगायतका दलहरू माझ प्रस्तुत गर्ने र समग्रमा संविधान संशोधनका तत्काल गरिने संशोधनका विषय र केही समयपछि गरिने संशोधनका विषय के के हुन सक्छन् भनेर निक्योल गरिने र त्यही अनुसार अगाडि बढ्ने भनेर पार्टीले निर्णय गरेको उनको भनाइरहेको छ। हुन त सभापति देउवाले पनि यस्तै अभिव्यक्ति दिएका थिए र उनले भनेका थिए राष्ट्रिय सभामा 2/3 पुग्दैन, त्यो कारणले पनि भर्खरै संविधान संशोधनको कुरालाई उठाइहाल्नुपर्ने अवस्था छैन भनेर उनले प्रस्तुत गरेका थिए। हुन त राष्ट्रिय सभामा वर्तमान सत्ता समीकरणको 2/3 पुग्दैन र आगामी माघको अन्तिम साता राष्ट्रिय सभामा 18 जना राष्ट्रिय सभा सदस्यहरू रिक्त हुँदैछन् र यही गठबन्धन रहिरह्यो भने त्यति बेला त्यहाँ पनि काङ्ग्रेस र एमालेकै सदस्यहरू पुग्नेछन्। त्यसपछि त्यहाँ पनि करिबन 2/3 सदस्यहरू रहनेछन् र त्यही योजना अनुरूप नेपाली काङ्ग्रेस अगाडि बढेको हो कि भन्ने देखिएको छ, जुन कुरा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभिव्यक्त गरेका छन्। एकपटक सुनौ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाइ।
हामीले चाहिँ निर्देशन दिने भने चाहिँ हाम्रै पार्टीको सांसद साथीहरूलाई नै दिने हो, तर समग्रमा नै संसदको गरिमा माथि जानुपर्दछ, चाहे प्रदेश होस् केन्द्र होस्, त्यो भन्ने हाम्रो धारणा छ। र हाम्रो दलको त विशेष गरेर हाम्रो जिम्मेवारी हुन्छ, त्यस अर्थमा त्यस किसिमबाट जानुपर्दछ भन्ने कुरा हो। र पार्टी सभापतिजीले प्रत्यक्ष रूपमा तपाईँहरूले त्यहाँ सुनि पनि सक्नुभयो, यो जुन गठबन्धन सरकार बन्या छ 7 बुँदे सहमतिको आधारमा, यसले पूर्ण अवधि यसले चाहिँ पुरा गरोस् भन्ने नै हाम्रो चाहिँ अपेक्षा छ। त्यस अनुसार कतिपय समस्याहरू भए पनि त्यसलाई समाधान गर्दै लाने र त्यसले चाहिँ एउटा चाहिँ दूरदृष्टि राखेर जनता र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर निर्णय गरोस् र यसको कामहरू चाहिँ प्रभावकारी बनौँ, थप प्रभावकारी बनोस्। अहिले जति भएको छ केही उपलब्धि भएको छ, तर यसैबाट सन्तुष्ट हुने अवस्था छैन। थप प्रभावकारिता यो सरकारले देखाउनुपर्छ। र यो चाहिँ यो एउटा जुन हामीले यो अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो भनेर गठबन्धन गएका छौँ, त्यो फेरि चाहिँ अस्थिर हुने परिस्थिति चाहिँ आउनु हुँदैन र यसले पुरा कार्यकाल पुरा गर्नुपर्छ। त्यसको लागि एउटा समझदारीका साथ कुनै पनि समस्या आउँछ भने त्यसलाई तत्काल समाधान गर्ने र गठबन्धन सरकारका सम्बन्धित पार्टीहरूले चाहिँ लचकता अपनाउने भन्ने कुराहरू पनि हामीले गरेका छौँ।
अब यो कार्य सम्पादनका।
समस्या छ भन्ने कुरा चाहिँ स्वीकार गर्यो होइन कङ्ग्रेसले, मूल नेतृत्वले नै भन्नुभयो गठबन्धनमा समस्या छ भन्नु।
अनि समस्या त अवश्य पनि अब भिन्न भिन्न विचारधारा भएको ठुलो दुईटा पार्टी एउटा सरकारमा छ, आफआफ्नो कुराहरू अलिकति अगाडि बढोस् भन्ने हुन्छ नै।
तर के छ भनेदेखि त्यो समाधानै गर्न नसक्ने परिस्थिति पनि छैन, समाधान गर्दै अगाडि बढ्नुपर्छ।
यो कार्य सम्पादनको कुरा भन्दै गर्दा चाहिँ अब मन्त्री परिषद हेरफेर जस्तो मन्त्रीहरू फिर्ता बोलाउने कुराका विषयमा चर्चा त्यो भन्नु भएन, के भएको छ निर्णय, के भएको छ?
यस्तो चाहिँ निर्णय यहाँ हुँदैन। अब मूल्याङ्कन पार्टी नेतृत्वले गरिराखेको छ, त्यसको आधारमा कसरी चाहिँ भोलि कार्य सम्पादनको आधारमा त्यसमा केही थप निर्णय गर्नुपर्छ या यसैलाई एज it is निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो नेतृत्वले टुङ्ग्याउने कुरा हो।
तयारी के छ? तपाईँ कङ्ग्रेस प्रवक्ता पनि भएको कारण डाक्टर साहब, अहिले चाहिँ के भन्ने गरिएको छ भने बजेट
हामीले अहिले केन्द्रीय समितिको निर्णय प्रभावकारिता बढाउनुपर्छ, समग्र सरकारको पनि प्रभावकारिता बढाउनुपर्छ, हाम्रो जुन चाहिँ उपस्थिति सरकारमा छ हाम्रो मन्त्रीहरूको पनि प्रभावकारिता बढाउनुपर्छ भन्ने।
पारित तर चर्चा के छ भने यो बजेट पारित हुने बित्तिकै कङ्ग्रेसबाट मन्त्रीको सेट नै फेर्ने तयारी छ भन्ने छ।
यो विषयमा कुनै छलफल केन्द्रीय समितिमा भएको छैन।
दर्शकबिन, अब संसदभित्र र संसद बाहिरका प्रसङ्गको सुरुवात गरौँ। यति बेला प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भिजिट भिसा प्रकरण र गृहमन्त्रीको नाम यसैमा अड्किएर आफ्ना अवरोधहरू कायमै राखेको छ। रासोपा र राप्रपाले निरन्तर जसो बैठक बहिष्कार गरेका छन्। केही दिनसम्म बेल घेराउ गरेका रासोपाका सांसदहरू आजभोलि बेलमा उभिनुभन्दा आफ्ना अभिव्यक्ति दिँदै बाहिरिँदै गरिरहेका छन्। राप्रपाले पनि आफ्ना अभिव्यक्ति दिँदै बाहिरिँदै गरेको छ। खास गरी भिजिट भिसा प्रकरणमा संसदीय विशेष छानबिन समिति गठनको माग गरेका रासोपा र राप्रपालाई सरकारले टेर पुच्छर लगाएको छैन। उसले समिति त गठन गरेको छ, तर संसद बाहिरबाट समिति गठन गरिएको छ र त्यो समितिले कार्य प्रारम्भ गरिसकेको अवस्था छ। यसरी संसदभित्र रासोपा र राप्रपाको निरन्तरको अडान र सत्ता पक्षको बेवास्ताका कारण कतै आफ्नै मुद्दाबाट गल्ने त होइन रासोपा र राप्रपा भन्ने संशय पनि पैदा भएको छ। अर्थात् कति दिनसम्म रासोपा र राप्रपाले संसद अवरोध गरिरहने, संसद बहिष्कार गरिरहने भन्ने प्रश्न पनि उनीहरूमाथि नै उठ्न थालेको छ र यसको हल अब उनीहरूले कसरी खोज्छन् त्यसमा पनि निहित रहन्छ। आज पनि रासोपा र राप्रपाले संसद बैठकमा सुरुमा आफ्ना भनाइ राखिसकेपछि बहिष्कार गरेर निस्किएका छन्। आजको बैठकमा पनि रासोपा र राप्रपाका सांसदहरूले भिजिट भिसा प्रकरणलाई नै प्राथमिकता दिएका छन् भने रसुवामा आएको बाढी र देशभर आएको बाढी पहिरोमा सरकारले पुर्याइरहेको ध्यानको विषयमा पनि केन्द्रित भएर आफ्ना अभिव्यक्ति पनि दिएका छन्। साथै रासोपाले त प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण र त्यहाँबाट फर्किँदै गर्दा जति टोलीमा सहभागी थिए ती सबै फर्किएनन्, यो पनि मानव तस्कर नै हो, मानव बेचबिखन नै हो भन्ने शैलीबाट प्रश्न उठाएका थिए। खास गरी रासोपा सांसद सोभिता गौतमले यो प्रसङ्ग उठान गरेकी थिइन् र त्यसको लगत्तै एउटा नाम लिस्ट सार्वजनिक भएको छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको टिममा स्पेन गएका र फर्किएकाहरूको नाम समावेश भएको छ र त्यहाँ मन्त्रीको नाम छुटेको भनेर बताइएको छ। यो विषयलाई लिएर संसदमा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसदहरूले पनि आपत्ति जनाएका छन् र नेपाली काङ्ग्रेस सँगसँगै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर संसदमा भ्रमपूर्ण कुरा गरिएको भन्दै संसदको रेकर्डबाटै हटाउन समेत उनले माग गरेका छन्। र प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रमुख सचेतक बर्तौलाले स्पेन भ्रमणमा प्रधानमन्त्रीसँगै गएका मानिसहरू उतै बसेको भन्दै रासोपा सांसदले उठाएको प्रश्नप्रति आपत्ति जनाएका हुन् र भ्रमणमा गएका कोही मानिसहरू नफर्किएको समाचार आयो भनेर जसरी अपवाह संसद बैठकमा राखिएको छ, प्रसङ्ग उठाइएको छ, को व्यक्ति फिर्ता आएन त्यसको नाम उपलब्ध गराइदिन समेत उनले खुला रूपमा चुनौती दिएका छन्।
र यस्ता खालका गैर जिम्मेवारी अभिव्यक्ति नदिन पनि रासपा सांसदलाई उनले आग्रह गरेका छन् र उनले प्रमाणित गरेर देखाउन समेत चुनौती दिएका छन्। र यो जुन शब्द छ रासपाकी सांसद सविता गौतमले बोलेको शब्द छ, यसलाई रेकर्डबाट हटाउन समेत माग गरेका छौँ। एकपटक सुनौ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो भनाइ।
आजको यो संसदको बैठक प्रारम्भ हुँदै गर्दा सम्मानज्यूकै अनुमतिबाट बोल्नुहुने केही मान्यज्यूहरू शून्य समय, त्योभन्दा अगाडि आकस्मिक समयमा केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्मान्य प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन, सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले संसद बैठकमा उठाएकी थिइन्। सुरुमा बोल्दै उनले प्रधानमन्त्रीसँग स्पेन गएका व्यक्तिहरू नेपाल फर्किएनन् भन्ने समाचारहरू यति बेला छरपष्ट रूपमा बाहिर आएका छन् भन्दै उनले यो पनि भिजिट भिसा प्रकरण अथवा मानव तस्करी प्रकरण जस्तै भएको भन्ने उनले उदाहरणका रूपमा प्रधानमन्त्रीसँग स्पेन गएका व्यक्तिहरू किन फर्केनन् भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेको भन्दै प्रश्न उठाएकी थिइन् र उनले खास गरी भिजिट भिसाको दुरुपयोग भएको र त्यसलाई सरकारले अनुसन्धान गर्नुपर्ने र आफ्नो पार्टीको माग सुनवाई गर्न सरकार किन लाचार बनिरहेको छ भनेर प्रसङ्ग उठाएकी थिइन् र त्यही प्रसङ्ग उठाउने क्रममा उनले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएको जम्बो टोली र फर्किँदा केही व्यक्तिहरू स्पेनमै रहेको अथवा विदेशमै रहेको समाचारहरू आफूले सुनेको भनेर वास्तविकता के हो भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न समेत सोधेकी थिइन् सभा मार्फत। त्यही कुरालाई लिएर महेश बर्तौलाले आपत्ति जनाएका हुन्। के भनेकी थिइन् त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले, यो पनि सुनौ।
सम्माननीय सभामुख महोदय, आज बिहान रसुवा जिल्लामा गएको भीषण बाढीले निकै ठूलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
दर्शकवृन्द, यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि संसद भवन बाहिर आएर आफ्नो प्रतिक्रिया दिएका छन्। एकपटक यो पनि सुनौ।
सामान्य प्रधानमन्त्रीको स्पेन भ्रमणसँग जोडिएर र केही मान्छे छुटेको बारेमा विभिन्न मिडियाहरूमा कुरा आएको छ। यसको चाहिँ सरकारले जवाफ दियोस् भन्ने बाट प्रश्नहरू आएका थिए। त्यसको 3 घन्टा पछाडि सत्तापक्षका मुख्य सचेतकजीले चाहिँ त्यो बारेमा विषय उठाउनुभयो, तर त्यो हाम्रो नियमावलीको विपरीत थियो। सभाले एउटा गतिमा विधेयकीका काममा चाहिँ काम गरिराखेको सन्दर्भमा त्यसलाई उहाँले डिस्टर्ब गर्नुभयो। हामीले के भन्यौँ भने माननीय मुख्य सचेतकजीले बोलेको चाहिँ त्यो नियम विपरीत भयो। कि त नियमापत्ति हो भने बोल्दा बोल्दै नियमापत्ति गर्नु पर्यो, त्यो त 3 घन्टा पछाडि आइपुग्नु भएको छ उहाँले फेरि भन्दा कतैबाट उहाँलाई इसारा आयो, त्यो इसाराका आधारमा उहाँ बोल्नुभयो भन्दा सांसदहरूले आफ्नो स्वविवेकीय अधिकारलाई समेत पनि ख्याल नगर्ने, नबचाउने जे प्रचलन भयो यसले संसदको ओजलाई बचाउँदैन भनेर हामीले हाम्रो सचेतक, हामी केही सांसदहरू उठेर सभामुखको ध्यान आकर्षण गराएका हौँ। म फेरि पनि भन्न चाहन्छु कि सांसदहरूले संसद भवनभित्र बसेपछि पार्टीको मूल स्पिरिटलाई बुझेर तर स्वविवेकी अधिकारका आधारमा, तथ्य तथ्याङ्कका आधारमा बहस गर्नुपर्ने हो। बिस्तारा सांसदहरूले स्वविवेक गुमाउँदैछन् भन्ने सन्देश जनता कहाँ गयो भने हामी सांसद र सिँगै संसदको गरिमा रहँदैन। र आज जहाँसम्म छ, सुरुवातमा पनि तिलगङ्गा नेत्र विश्वविद्यालयको विधेयक थियो, त्यसमा मन्त्रीजी आइपुग्नु पनि भएको थियो। मलाई लाग्छ सायद रेकर्ड, हाजिरीको रेकर्ड हेऱ्यो भने उहाँले हाजिर गर्नुभएको छ मन्त्रीजीले, तर पछि मन्त्रीजी रहनु भएन। मलाई लाग्छ खास गरी शिक्षा विधेयकसँग चाहिँ को विवाद अलि उत्कर्षमा पुगेको छ। त्यसका चाहिँ प्रसङ्गहरू यहाँ सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले पक्कै संसदमा उठाउनुहुन्थ्यो होला। त्यो प्रश्नसँग चाहिँ डराएर शिक्षा मन्त्रीजी भाग्नुभयो। शिक्षा मन्त्री मन्त्री हुनुभन्दा अघिल्लो दिनसम्म यो हाउसमा कसरी कराउनुहुन्थ्यो तपाईँ हामी सबैलाई थाहा छ। आज मन्त्री भएपछि हाउसलाई जवाफ दिनुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ नि, तर शिक्षा मन्त्री संसदसँग डराएर भाग्नु भएको छ। समितिमा।
दर्शकवृन्द, यिनै विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको हामी अन्ततिर आइसकेका छौँ र खास गरी आज जुन गैराती रसुवामा बाढी आयो र बाढीका कारण 18 जना व्यक्तिहरू बेपत्ता भए र बेपत्ताको विषयलाई लिएर यति बेला त्यहाँ खोजी कार्य जारी रहेको भनिएको छ र प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली यति बेला रसुवाको निरीक्षणमा पुगेको छ। यो दुखद घटना रहिरहेको छ र अन्य राजनीतिक चहल–पहल र संसदका घटनाक्रमहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्यौँ। भोलि यही समयमा यहाँहरूसँगै, यहाँहरूका विचारसँगै समसामयिक घटनाक्रमका विषयमा थप कुराकानी गर्नेछौँ, यहाँहरूका विचार लिनेछौँ। आजलाई भने बिदा दिनुहोस्।
नमस्कार।